नेपाली खुट्टी सम्पूर्ण ध्वंस भएको छ। यहाँको जुन परिवेश हो, यो परिवेश अति नै दर्दनाक छ। यहाँ केही चिनो चापटो केही छैन। अब यो सुरु गर्दाखेरि हामीहरूलाई पनि निकै हामीहरूले यो लागिरहेका छौँ। हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको माननीय अध्यक्ष प्रेम तामाङज्यू, म लगायत हाम्रो पुरा टिम यहाँ लागिरहेका छौँ। त्यही अनुसारले आज विभिन्न ठाउँबाट मान्छेहरूले यसरी माने आन्तरिकताले आउनुभएको छ। विभिन्न संस्था सङ्गठन सबैतिरबाट वा व्यक्तिगत रूपमा होस् वा आज विभिन्न तरिकाले युट्युबरहरू हुन्, विभिन्न संस्था माने साङ्बादिकहरू हुन्, सबै आइराख्नु भएको छ। आएर यहाँ जुन तरिकाको सहाय सहयोग हो, यो धेरै हो। यहाँ जसरी आइरहेको छ आज साँच्चै नै हामीहरूले यो माने एउटा मान्छेको जुन आन्तरिकता देखेर अति नै राम्रो लाग्यो। मैले जुन देखेँ आज यहाँ लगभग 12 दिन जस्तो भयो, यहाँ 12-13 दिन भयो। र यहाँ अब मानिसको त्यो जुन हामीहरूले केही लिएर आउँछौँ, लिएर आउँदाखेरि मान्छेको घरै छैन। त्यो घर नभएको मान्छेले उनीहरूले थाप्न पनि जाँदैनन्, केही समाउन पनि जाँदैनन्। हामीहरूले बहुत टाढोबाट वा विभिन्न ठाउँबाट यो नेपाली खुट्टीका बासिन्दा भनेर यहाँ हाम्रो गोर्खा मान्छेहरू पनि हुनुहुन्छ र अरू दुई चार घर अरू अरू मान्छेहरू पनि हुनुहुन्छ। र यसै गरी अरू अरू ठाउँमा पनि धेरै क्षयक्षति भइरहेछ। जसको घरै छैन, राख्ने ठाउँ नै छैन, उहाँहरूले समाउनुहुन्न, समाएर पनि के गर्नु, कता बोकेर हिँड्नु भन्नुहुन्छ। र त्यस कारणले यहाँ चाहिँ पहिलो चाहिँ हामीहरूलाई अहिले धेरैभन्दा धेरै राम्रो, धेरै आवश्यक छ यहाँ प्रत्येकको घर बनिनु, प्रत्येक व्यक्तिको यहाँ घर बनिनु धेरै आवश्यक छ। यो घर बन्ने पछाडि मात्रै अर्थोक अर्थोक सामानहरू, जस्तै आज मेट्रिक्स आए, आज यी भाँडा बटुकाहरू सबै आइसके, सबै थोक नै आए, आउँदैछन्, भित्रका सामानहरू आए। कसैले कसैले त यो खाटहरू पालेङहरू पनि यहाँ लिएर आउनुभएको रहेछ। जबकि घरै छैन, जबकि घरै छैन। अब म एउटै कुरो तपाईँको आज यो मिडियाबाट म तपाईँहरूलाई माने यो दर्शकहरूलाई म आह्वान गर्न चाहन्छु, जो पनि आउनुहुन्छ हाम्रो यो विशेष गरी शिवसागर नेपाली खुट्टी होस् वा सिग्नल बस्ती होस्, कमल छापरी होस् वा विभिन्न ठाउँमा आउनुहुन्छ। आउँदाखेरि यहाँ विशेष त अलिकति अब हामी टाढोबाट आउने हो, श्रमदान गर्न आउँदाखेरि पनि 1-2 घन्टा श्रमदान गरिन्छ, गइन्छ, ठिकै छ। तर स्किल जान्ने मान्छे, एउटा घर बनाउन जान्ने मान्छे, अलिक भाँती भएको बाँसको घर कसरी बनाउन सकिन्छ, त्यस्ता मान्छेहरू आउनुभयो भने यहाँ जोगाडपातीहरू बाँस टिन यताउताको हामीले सम्पूर्ण चारैतिरबाट आएको पनि छ, कोही हामीले पनि व्यवस्था गरेका छौँ। र आएर यहाँ बनाउने मान्छेको, अहिले बनाउने मान्छेको खाँचो छ वा बनाउँदाखेरि त्यही तारहरू, काँटीहरू, यस्ता उस्ता कतिपय चिजहरू, साधारण चिजहरू चाहिन्छन् किन्नुपर्ने, अरू बाद बाँकी यहाँ बाँसहरू आइराखेको छ। र त्यसै गरी विभिन्न ठाउँबाट जस्तै एउटा माने एउटा एउटा गाउँबाट पनि यहाँ गाडीमा धेरै सामानहरू हालेर लिएर आउनुभयो। त्यसै गरी त्यो सामान नहालेर बरु यहाँ 4जना 6जना मान्छे एउटा गाउँबाट 2-4 दिनको लागि यतैतिर पठाएर उहाँहरूले कमसेकम एउटा वा दोडा घर बनाएर, एउटै घर बनाएर भए पनि एउटा कुनै ठाउँबाट आउँदाखेरि एउटै घर खडा गरिदिन सकियो भने पनि त्यो एउटा त घर त खडा भयो, कमसेकम उनीहरू त आफ्नो छतको मुनि सुत्न सक्ने भए। अनि त्यस पछाडि उहाँहरूको पलङ आउँछ, उहाँहरूको माने डान्लोप आउँछ, ओछ्यान करङ्गे सिर, करङ्गे मुसुरी, अनि उहाँहरूका जुन हामीले दिएका फेर्ने लुगाहरू, सर्ट, टी सर्ट, साडी, ती साडीहरू सबै थोक उहाँहरूले राख्न सक्नुहुन्छ। अहिले उहाँहरूको एड्रेसै छैन, कहाँ बोकेर जाने, आज टोप्लो यता लगो, भोलि उता लगो, त्यस्तो भइरहेको छ। र यहाँहरूलाई अहिले धेरैभन्दा धेरै आवश्यक छ यो घरको। यहाँ घर बनाउन पनि यहाँ मान्छेकै खाँचो छ। यो ठाउँमा मान्छे सबैको आपद विपद छ, यहाँ मान्छे पाइँदैन, यो ठाउँमा मान्छे पाइँदैन, काम गर्ने मान्छे पाइँदैन। र बाहिरबाट आउँदाखेरि हामीहरूले यसै म आएँ श्रमदान गर्न, तर मेरो केमा स्किल छ, मैले के जान्दछु, मैले घर बनाउने मेरो आइडिया छ कि छैन, त्यहाँ लाग्नुपर्ने घर बनाउने आइडिया भएको जसले जान्दछ त्यस्तो मान्छे कमसेकम चारजनाको हुलमा एकजना अलिक जान्ने मान्छे लिएर हामीहरूले यहाँ आयौँ। अलिकति दुःख कष्ट गरेर एक रात एक रात यतैतिर बसेर यतैतिर हामीहरूले बनाएर खायौँ भने पनि दाउरा त सारा यहाँ सबै दाउरै दाउरा थुप्रेको छ, यसो पकाएर यतैतिर खाएर बसेर पनि गर्न सकिन्छ। र म त्यही नै आह्वान गर्न चाहन्छु तपाईँहरूको मिडियाको मार्फतबाट।